हाई भनिदिनु न यहाँ।
कपाल अगाडि लानु न, कपाल अगाडि लानु न हजुरको।
सबैजना मास्क लाएर पर्नु म दिन्छु।
कपाल अगाडि लानु न। खै मेनको
गोलभेडा चाहिँ नखोल्देऊ ल।
आउ मेरो
बाटोमा आउँदा हामी चाहिँ एउटा यो सुत्केरी ढुङ्गा भन्ने देख्यो होइन। यहाँ चाहिँ एउटा के परम्परा रहेछ भने ढाड सेकाउँदाखेरि।
हेलो साथीहरू, good morning, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै छु। आज चाहिँ म कता जाँदैछु भन्ने कुरा हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म त्यहाँनिर सकेसम्म सबै चिजहरू देखाउने कोसिस गर्नेछु। म चाहिँ अब रेडी हुनु लागेको होइन, अब रेडी भएर मात्र हजुरहरूलाई देखाउने छु। अहिलेलाई चाहिँ बाई बाई। फाइनली साथी, म चाहिँ अब रेडी भइसकेँ होइन। यो मेरो यो फाइनली लुक्स यस्तो गरेर रेनबो पोते लगाएँ। अब हामी चाहिँ खासमा चाहिँ कहाँ जानु लागेको भने मन्दिर जानु लागेको थियौँ। अनि सबै साथीहरू गाडी रिजर्भ गरेर मेरो गाडी आइसकेको छ अरे होइन। अब हाम्रो फेरि यहाँको बाटो अप्ठ्यारो छ, गाडीमा चाहिँ भिडियो खिच्न अलिक मिल्दैन होला, अप्ठ्यारो हुन्छ, भयो भने म खिच्छु। अनि अब वहीँ गएर भेट्नेछु है साथीहरू। त्यतिसम्मलाई चाहिँ हजुरहरूले साथ सपोर्ट दिनुहोला। कन्टिन्यू। फाइनल साथी, म चाहिँ अब निस्किसकेँ होइन। यहाँ फुलपातीहरू छ अनि अलिअलि प्रसादहरू। म चाहिँ यहाँ यस्तो गरेर ढिङटिरिङ गर्दै छोरी bye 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 बुढो। अहिले धुलोले कस्तो हुन्छ थाहा छैन, जे होस् अहिले चाहिँ आफूलाई साथीहरूलाई पर्खिँदा पर्खिँदा बल्ल निस्किनु भएको छ। उहाँ पछाडि आउनुपर्छ साथीहरू। हामी चाहिँ अब जाँदैछौँ गाडीसम्म चढ्नलाई।
बस्यो भने
फाइनली साथीहरू हामी चाहिँ गाडीमा
म त आइफोन छ
सबैजनाले हाई भनिदिनु न यहाँ।
कपाल अगाडि लानु न, कपाल अगाडि लानु न हजुरको।
सबैजना मास्क लाएर पर्नु म दिन्छु।
कपाल अगाडि लानु न। खै मेनको मैले ताने के मलाई चाहिँ चिन्दैन होला।
ओहो पुरै
के पुरै चप्प देखा त।
मास्क लाउनुहुन्न के?
म त लाउँछु।
ल गाउनुहोस् ल। हामी पनि यसो इन्टरटेनमेन्ट भन्थ्यो एउटाले
इन्टरटेनमेन्ट होइन, इन्टरमिडिएट।
इन्टरमेन्ट।
एउटा गीत गाउनलाई प्यारी भविष्यमा कलाकार पढ्नलाई आएको म त एउटा गीत भन्नलाई प्यारी भविष्यमा कलाकार।
अर्को भाका गाउँ न,
हजुर।
अर्को भाका गाउँ न, अर्को भाका कति लामो भयो।
साथीहरू हामी चाहिँ यहाँ फलफुल किन्न झर्दैछौँ। हजुर यहाँनिर किन्ने
के चाहियो दिदी भन्नु त? यो कतिवटा चाहियो?
दिउ दुइटा दिनु न, कोकै कोक दिनु न।
चिसोमा होइन? कोकैको त्यो होइन नि।
हजुर होइन
ल।
त्यही हो, हाम्रै हो।
मानै भन्थ्यो है।
होइन, दुई मान्छे।
यो त होइन मन्दिर हो, अलिक पर आउने बेला होला।
घर।
बनौती पहिलाको पुरानो पुरानो घरहरू अहिलेसम्म भत्काएको छैन नि।
पहिला पहिला अब हाम्रो बाउ बाजेहरूले भारी लिन आउनु सामान आउनु जग्गा साथीहरू, हामी चाहिँ यहाँ नवबुद्धमा नै आइपुगिसकेँ होइन।
त्यसो गरेर पऱ्यो भएको त्यो जग्गा किने भएको।
पहिला पहिला भारी बोक्न यहाँतिर आउनु हुँदाखेरि तपाईँहरूले हुने रे दही चिउरा, नहुने रे के खानु?
अहिले पैसा भने त भातै खान्थ्यो, अहिले नभने पैसा खान्थ्यो, पनि नभने खाए।
रोटी पिठो मकै होला है।
एक रुपियाँको लगाएर आउँथ्यो, 1 रुपियाँ रोटी। अनि त्यो बेला पिठो सिठो आफैले बोकेर आउनु पर्थ्यो,
अनि त्यो तरकारी मात्रै किन्नु पर्थ्यो है।
तरकारी किन्नु पर्थ्यो।
तरकारी
होटलमा खायो भने सामान 2 रुपियाँ 3 रुपियाँ
हाम्रो सुतेको
त्यही 2 रुपियाँ पैसा नहुने। अनि के
5 रुपियाँले।
त्यति बेला र अहिले हजुरले के परिवर्तन पाउनुभयो यो बाटोमा हिँड्दाखेरि?
आकाश पल्लोकै फरक छ नि अहिले।
है?
त्यो बेला मरिमरि पैसा भात बोकेर हिँड्नु पर्थ्यो, यहीँबाट धुने बाटो सबै पनि लाग्थ्यो। अब अहिले यस्तो बिचमा चाहिँ गाडी कुरेर हिँड्नु पर्छ यहाँ। त्यो बेला त त्यो के अरे लहरी भन्ने त्यो लामो ट्रक आउँथ्यो नि, त्यो एउटा हिँड्थ्यो बाटो।
मुखबाट लोन मुन्जी। अँ
अनि यता गयो भने चाहिँ त्यो चाहिँ टोप हेऱ्यो, अनि भारी दिएछ भारी गरेर अनि त्यो टोप टायरको टोपमा हेरेको हेरे भरे के
हो, होइन उहाँहरूले भोग्नु भएको हो नि त त्यति बेला। अब हामीले त कथा त सुन्ने मात्र त हो।
टायरको टोपलाई पनि हेरेको हेरे हुन्थ्यो साथीले, छोरीले कहाँ पुग्यो कहाँ पुग्यो फेरि।
अनि
अनि एकछिन खुरुमा दौडे साथीहरू भेटाएको भयो फेरि।
अब अहिले यस्तो यस्तो घर बनिसक्यो है, पहिलाको घरहरू अब छुट्टै।
खाजा भात जस्तै।
हेर्नुहोस् है त यहाँनिरको भ्यू यति राम्रो छ कि आमा, यति राम्रो कि। होइन साथीहरू, हामी चाहिँ यहाँनिर मन्दिर आइसकेका छौँ। यहाँबाट हेर्नुहोस् न, मन्दिर के अरे त्रिशुल चाहिँ देखिसकेको छ। हामी चाहिँ यहाँ अलिअलि हिँड्नुपर्ने हुन्छ। भगवान् बस्ने बाटो अप्ठ्यारो हुन्छ भनेको हो रहेछ है, अप्ठ्यारो ठाउँमा बस्छ भन्थ्यो भगवान् बस्नुहुन्छ भन्थ्यो हो रहेछ। आउनु आउनु,
गाह्रो भगवान्ले गाह्रो गराउनु हुन्न नि त नि।
सजिलै भएको छैन।
तर शरीरले चाहिँ अलिक गाह्रो गाह्रो गराए जस्तो अवस्था निकाल।
ल हेर्नुहोस् है साथीहरू, मैले चाहिँ हजुरहरूलाई चाहिँ खासमा वरिपरिको दृश्य देखाउन खोजेको हो। मैले अघि त्यही भनेको, ठिक छ।
गाडी चाहिँ कहाँ?
भ्रमण गर्ने ठाउँ चाहिँ यहाँ रहेछ। साथीहरू, हामी चाहिँ यहाँ मन्दिर पूजा गर्ने धमाधम सुरु गर्दैछौँ लाइनमा।
लाइट नि छ।
यहाँ आइसकेपछि कस्तो छुट्टै आनन्द शीतल छ कि है। अघि भत भत पोल्ने हुन्छ नि, यस्तो शीतल आनन्द आउँछ कि। फेरि म चाहिँ यहाँको घर बनाउँछु, कस्तो हुन्छ घर कत्रो बन्छ मेरो है।
मेरो घर त यो हो। यस खाइदिइहालौँ त।
आमालाई।
बिचरा अम्को दिदी उहाँ पछाडि अलि ओडा आउनु न, झन् हेलो गाइज भन्ने मान्छे झन् पछाडि पछि।
हेलो साथीहरू, ल हेर्नु ग्रुपमा हिँड्न चुट्टै रमाइलो छ नि होइन र विपना मिस?
हो त, त्यही पनि यो त गाडीमा।
अनि मैले साथीहरू, अब म घर गएर मात्र देखाउने छु। आज मैले हजुरहरूलाई यहाँनिरको सक्नेसम्मको दृश्य देखाइसकेँ होइन, अब घर गएर नै देखाउने छु। हजुर देखिसक्नुभयो, हामीलाई यहाँ रमाइलो सँगसँगै पीडा पनि छ। अहिलेलाई चाहिँ बाई बाई। यो बाटोमा आउँदा हामी चाहिँ एउटा यो सुत्केरी ढुङ्गा भन्ने देख्यो होइन। यहाँ चाहिँ एउटा के परम्परा रहेछ भने ढाड सेकाउँदाखेरि चाहिँ ढाड दुखेको हराउँछ भन्ने चलन रहेछ। त्यही भएर यहाँ हाम्रो चाहिँ यहाँनिर सबैजना ठुलो मम्मीहरू सबैजना ढाड दल्नु जानुभएको छ। यो चाहिँ सुत्केरी कति दिनको सुत्केरीले काका यो बोकेको ढुङ्गा? 3 दिनको भने होइन? अब हामीले सुनेको दुई-3 दिनको सुत्केरी भनेर सुनेको थिएँ, यति ठुलो ढुङ्गा खायो कि तल बोकेर ल्याएर अनि यहाँ बिसाएको रे। ल हेर्नुहोस्
बाच्चा नि होला, बाच्चा नि होला। अँ भने।
ल साथीहरू, हाम्रो यहाँनिर चाहिँ गाडीमा
मैले माया हे बहिनी लाउने चाहिँ यहाँतिर ठिक्क पार्यो मुखले त्यहाँतिर। माया हे बहिनी लाउने चाहिँ यहाँतिर ठिक्क पार्यो मुखले त्यहाँतिर। मुखले ठिक्क हे बहिनी
ल
लाउन नपर्या होला।